समाज रूपान्तरणका लागि देश र दुनियाँ बिउझाउने हाम्रो भिन्न प्रयास मिसन न्युजमा स्वागत छ। म शङ्कर भुक्तान। दर्शकवृन्द, हामी निरन्तर रूपमा समाजमा भएका विकृति विसङ्गतिको निवारण र जनहितका पक्षमा वकालत गरिरहेका छौँ। समाजका हरेक विषयमा नजर पुर्याउने प्रयासमा तैनात छौँ र सम्बन्धित निकायको ध्यानाकर्षणका लागि खबरदारी गरिरहेका छौँ। आज हामी प्रधानमन्त्री केपी शर्मा ओलीकै गृह जिल्ला झापामा खानेपानीको अभाव र दाङको एउटा विद्यालयमा शौचालयको ढोकैमा बालबालिकाको लागि दिवा खाजा पकाएर खुवाउने गरेको विषय प्रस्तुत गर्दैछौँ। सुरुवाती प्रसङ्गमा हामी प्रधानमन्त्री केपी शर्मा ओलीको गृह जिल्ला झापामा खानेपानीको चरम समस्याबारे चर्चा गर्दैछौँ। पिउने पानी हाम्रा लागि अत्यावश्यक मानिन्छ, तर त्यही पानी दूषित भयो भने के हुन्छ सोच्नुहोस् त। दूषित पानीका कारण स्वास्थ्यमा समेत अनेकौं समस्या देखिन्छ, तर समृद्धिका अनेकौं नारा दिएर चर्चा परिचर्चा बटुलेका प्रधानमन्त्री ओलीकै गृह जिल्लाको एउटा गाउँमा खानेपानीको चरम अभाव भएको वर्षौं भइसक्दा समेत कुनै सुनवाई हुन सकेको छैन। राष्ट्रिय बजेटबाट समेत 50 भन्दा बढी आयोजना आफ्नो क्षेत्रमा लगेका प्रधानमन्त्री ओलीले अत्यावश्यक मानिएको दैनिक उपभोग हुने खानेपानी समस्या समाधानमा कुनै प्रभावकारी तवरले काम गर्न नसकेको प्रष्टै हुन्छ। प्रधानमन्त्री आफैले काम गर्ने त होइन, तर समृद्ध नेपाल निर्माण गर्ने अभिलाषा बाँडेका प्रधानमन्त्रीले आफ्नै गृह जिल्लामा शुद्ध खानेपानी समेत खुवाउन सकेका छैनन् भने अरू के आशा गर्ने? हेर्नुहोस् यो रिपोर्ट।
दूषित पानी पिउँदै झापाका स्थानीय। प्रधानमन्त्री केपी शर्मा ओलीको गृह जिल्ला झापाको कन्काई नगरपालिका 1 र 2 का स्थानीय बासिन्दाहरू वर्षौंदेखि दूषित पानी पिइरहेका छन्। मनोमानी विकासका पचासौं योजना, तर शुद्ध खानेपानी छैन प्रधानमन्त्रीकै गृह जिल्लामा। प्रधानमन्त्री केपी शर्मा ओलीको गृह जिल्ला भएकै कारण झापामा विकास निर्माणको पूर्वाधार र राष्ट्रिय बजेट समेत निकै धेरै पुगेको छ। शक्ति र पहुँचको भरमा विकास निर्माणका बजेट र पूर्वाधार जति नै पुगे पनि झापाकै कन्काई नगरपालिका वार्ड नम्बर 1 र 2 का स्थानीयले भने शुद्ध पानी समेत पिउन पाएका छैनन्। समृद्धिका नारा घन्काएर अनेकौं सपना प्रधानमन्त्री ओलीले बाँडेको भए पनि आफ्नै गृह क्षेत्रका स्थानीयले शुद्ध पानी पिउन सकेका छैनन्।
प्रयासहरू, ती प्रयास हामी सफल हुन दिँदैनौँ।
खानेपानी त हेर्नु न सर, खानेपानी मात्रै भएर यस्तो हाम्रो भाँडाकुँडा मस्काउँदा समेत यस्तो हुन्छ। यहाँको पानी त एकदमै खराब छ, कपडाहरू धुन पाइँदैन, फिल्टर गरेर पनि हुँदैन। अनि रातो रातो यो ट्याङ्कीभित्र हेर्नु त, अहिले यो फिल्टर गरेको ट्याङ्की छ, ट्याङ्कीभित्र पनि पुरै लेदै लेदो छ, यहाँ पनि लेदै लेदो। अब भाँडाकुँडा समेत यस्तो हुन्छ भनेपछि हाम्रो शरीर कस्तो हुन्छ होला।
स्थानीयले वर्षौंदेखि आर्सेनिकयुक्त पानी पिउन बाध्य भइरहे पनि उनीहरूको समस्या समाधानमा सरकार जिम्मेवार हुन सकेको छैन। विकास निर्माणमा जति नै फड्को मारे पनि स्वास्थ्यमा प्रत्यक्ष असर पार्ने अत्यावश्यक मानिएको पानी नै दूषित पिउन परिरहेको छ झापाका स्थानीयले।
पानीको धेरै समस्या छ हाम्रो, पहेँलो न पहेँलो छ।
हजुर।
पुरा बाल फिल्टर गर्ने गरेको छ रिङमा।
कन्काई नगरपालिका 1 र 2 वडाको दुर्गापुरका बासिन्दाले ट्युबवेल र इनारको पानी पिउन परिरहेको छ। यो क्षेत्र चुरेसँगैको तराई क्षेत्रमा पर्छ। तराईका क्षेत्रमा जमिन मुनिबाट निकालेको पानी पिउने चलन वर्षौंदेखिको हो। कुनै कुनै जमिनमा खनिज पदार्थको मात्रा धेरै हुने हुँदा पानीको रङ मात्र परिवर्तन हुँदैन, पानी नै दूषित बन्ने हुन्छ। त्यस्तै दूषित पानी पिउन बाध्य भइरहेका छन् झापाका स्थानीय।
पानी होइन, कलमा त सेतो आउँछ, आइसकेर एकछिन राखेपछि रातो हुन्छ।
कति समयपछि रातो हुन्छ?
एक दुई घन्टा पछाडि रातो हुन्छ। एक दुई घन्टा पछाडि रातो हुन्छ। कलको त अब खानै खानै सकिँदैन, गनाएर त्यस्तै चाहिँ अलिअलि यसो खाइँदैछ।
चुनावको समय राजनैतिक दलका नेताहरूले स्थानीयहरूसँग स्वच्छ पिउने पानीको वातावरण मिलाउँछौँ भन्दै भोट माग्ने गरेको गुनासो स्थानीयको छ र चुनाव जितेपछि नेताहरू फर्केर नआएको स्थानीयहरूले बताउने गरेका छन्।
पिउने पानी पिउन पाउँछ।
हाम्रो नीति तथा कार्यक्रममा, नगरपालिकाको नीति तथा कार्यक्रममा 5 वर्षभित्र नगरवासीलाई शुद्ध खानेपानी खुवाउने भन्ने हाम्रो चुनावी दौरानमा पनि हामीले भनेका हौँ र नगरको नीति तथा कार्यक्रममा पनि हामीले उल्लेख गरेका छौँ। तापनि यो खानेपानी भन्ने कुरा नगरबाट सम्भव नहुने रहेछ। हामीले प्रदेशको आश गर्नुपर्ने, सङ्घीय सरकारको आश गर्नुपर्ने, तर प्रदेश र सङ्घीय सरकारको बजेट दियाई गत वर्षको र अब आउने चालु आवको र आउने आवको बजेट विनियोजन गरेको अवस्था हेर्दाखेरि खानेपानी बन्ने अवस्था देखिँदैन।
यस क्षेत्रका स्थानीयले समस्या समाधान गर्न गरेको आग्रहलाई सरकारले बेवास्ता गरिरहेको छ। समिति नै बनाएर पानीको उचित व्यवस्थापन गर्ने प्रयास स्थानीयले गरे पनि सरकारले भने यस क्षेत्रका 900 परिवारका करिब 10,000 सर्वसाधारणको समस्यामा कुनै चासो नै देखाएको छैन भन्दा फरक पर्दैन।
अवस्था हेर्दाखेरि खानेपानी बन्ने अवस्था देखिँदैन।
स्थानीय जनप्रतिनिधिले समेत सरकारप्रति गुनासो गरिरहेका छन्।
पानी शुद्ध पार्ने विषयमा सरकारबाट पहल भएको छैन। जम्मा एउटा कोसान खानेपानीले चाहिँ 25-30 घर, लगभग 40 घरको हाराहारीमा खानेपानी खाँदै हुनुहुन्छ, त्यो पनि बिना फिल्टरको। त्यो कलभन्दा केही उत्कृष्ट होला, त्योभन्दा माथि, त्योभन्दा शुद्ध खानेपानी छैन यो वार्डमा। जतिजनाले खाइरहनु भएको छ 30-40 घरले, त्यसलाई पनि शुद्ध पार्ने हामीसँग फिल्टर प्लान्ट पनि छैन र सरकारको योजना पनि त्यस्तो देखिँदैन।
स्थानीयको समस्या समाधानका लागि सरकारी तौरबाट दुईवटा खानेपानी आयोजना अघि बढे पनि सरकारले आवश्यक पर्ने बजेट नदिएपछि स्थानीय आक्रोशित छन्। प्रधानमन्त्रीकै गृह जिल्लामा यस्तो चरम समस्या हुँदा पनि खासै चासो नदेखिनु लाजमर्दो छ। विकास निर्माणका बजेटमा सबैभन्दा बढी बजेट प्रधानमन्त्री ओलीकै गृह जिल्ला झापामा लगिएको छ, तर सर्वसाधारण भने अत्यावश्यक मानिएको पानी समेत शुद्ध पिउन पाइरहेका छैनन्। समृद्धिका अनेकौं नारा दिनुभन्दा पहिले सर्वसाधारणका अत्यावश्यक मानिएका विषयहरूमा सरकार जिम्मेवार हुन सक्नुपर्छ।
अब हामी यहाँको बच्चाहरूले हामीले यस्तै पानी पिएर चाहिँ जीवन बिताएर यस्तो पानी पिएर हेर्नु, अब यस्तो पानी पिउँदाखेरिसम्म पनि अब सरकारले नहेर्नु भएको हो कि हामीले नै भन्न नसकेको हो कि, सरकारले त कतिपल्ट पोहोर पनि एकचोटि पत्रकारहरू नै आएर खिचेर मिडियामादेखि लिएर पत्रिकामा समेत छपाइदिनु भएको छ। अझै पनि नहेरेपछि त कतिपल्ट जाने यहाँको जनताहरूले, कतिपल्ट भन्ने यहाँ त्यस्तै छ, उयो दुइटा त्यस्तै छ। त्यति मात्रै नभएर यहाँ भित्र एउटा
यो पानी पहिला चाहिँ सेतो आउँछ।
हजुर पानी त एकदमै सेतो आउँछ, हेर्नुहोस् न यहाँ कलको पानी खेल्दा यस्तो सेतो आउँछ भन्नुहुन्छ।
हजुर।
अब अहिले यो सेतो पानी फिल्टर गर्दा समेत यस्तो रातो छ, हेर्नु यो धारा सारा केही नै लागेको छैन हामीले।
हामी दुर्गम र अन्य ठाउँका कुरा गर्छौँ, तर प्रधानमन्त्रीकै गृह जिल्लाको कन्काई नगरपालिका 1 र 2 नम्बर वडामा खानेपानीको चरम अभाव हुँदा समेत कुनै सुनवाई हुन नसक्नु विडम्बना हो। प्रधानमन्त्रीको समृद्ध नेपाल निर्माणको अभिलाषा आफ्नै क्षेत्रमा भएको खानेपानी अभावको यो हविगतले छर्लङ्ग भएको छ कि भाषणभन्दा नागरिकका साना साना समस्या नजिकबाट सहयोगी हुन नेताहरूले सिक्न जरुरी छ। समृद्ध नेपालको सुरुवात भाषणले भन्दा पनि व्यवहारमा देखाउन आवश्यक छ। यो सरकार र सम्बन्धित निकायले बेलैमा सोच्न आवश्यक छ। एकैछिन ब्रेक लिन्छौँ र ब्रेकपछि देखाउँछौँ दाङको एउटा विद्यालयले कोठा अभाव भन्दै शौचालयसँगै शौचालयको ढोका अगाडि बालबालिकाको दिवा खाजा पकाएर खुवाउने गरेको विषय। ब्रेकपछि पुनः स्वागत छ दर्शकवृन्द। हामी समाज रूपान्तरणका लागि विकृति विसङ्गतिको निवारण र जनहितका पक्षमा मिसन न्युज प्रस्तुत गरिरहेका छौँ। दर्शकवृन्द, दाङको एउटा विद्यालयले कोठाको अभाव भएको भन्दै बालबालिकाको दिवा खाजा शौचालयको ढोका बन्द गरेर शौचालयको अगाडि पकाएर खुवाउने गरेको छ। तपाईँलाई यो सुन्दा अचम्म लाग्यो होला, तर वास्तविकता यही हो कि विद्यालयमा बालबालिकाका लागि खुवाइने दिवा खाजा शौचालयसँगै पकाएर खुवाउने गरिएको छ। दाङको शान्तिनगर गाउँपालिका 2 मा रहेको अम्बिकेश्वरी आधारभूत विद्यालयमा यस्तै भइरहेको छ, कारण कोठा अभाव भएर।
विद्यालयमा दिवा खाजा शौचालय बाहिर। यो दाङको शान्तिनगर गाउँपालिका 2 मा रहेको अम्बिकेश्वरी आधारभूत विद्यालयमा बालबालिकालाई दिवा खाजा खुवाउँदै गरेको दृश्य हो। बालबालिकाको स्वास्थ्यमा चरम लापरवाही। भवन अभावका कारण भन्दै विद्यार्थीहरूलाई खुवाउने दिवा खाजा शौचालय बाहिर नै पकाएर खुवाउने गरिएको छ। दिवा खाजा पकाउनका लागि स्थान नभएपछि विद्यालयको शौचालयको ढोका बन्द गरी शौचालय अगाडि नै खाजा पकाउन बाध्य भएको प्रधानाध्यापक अब्दुल गफार मियाले बताएका छन्।
गाउँपालिकामा भनिराखेका छौँ। गाउँपालिकामा भन्दाखेरि पनि अब व्यवस्था क्रमिक रूपमा हुन्छ भन्नुहुन्छ, क्रमिक रूपमा हुन्छ भन्दा भन्दै अहिलेसम्म लगभग अघिल्लो साल एउटा दुई कोठे भवन मुस्किलले मुस्किलले आएको थियो र कक्षा कोठा पनि अझ हाम्रो तिनवटा चारवटा लगभग चारवटा कक्षा कोठा हुने हो भने हामीले एउटा खाना पकाउने र दुईवटा क्लासरुमको लागि र एउटा हाम्रो स्टोर रुमको लागि आवश्यक परेको।
सामान्यतया सरसफाई र स्वस्थताका हिसाबले खाना पकाउने ठाउँ शौचालयबाट टाढा राख्नुपर्दछ, तर दाङको शान्तिनगर गाउँपालिका 2 मा रहेको अम्बिकेश्वरी आधारभूत विद्यालयमा विद्यार्थीहरूका लागि दिइने दिवा खाजा शौचालय अगाडि पकाइन्छ। शिशु कक्षादेखि 8 कक्षासम्म पढाइ हुने उक्त विद्यालयमा 250 विद्यार्थी छन्। गाउँपालिकाले विद्यार्थीहरूका लागि खाजा कार्यक्रम दिएको छ, तर दिवा खाजाका लागि कोठा अभाव हुँदा शौचालयलाई बन्द गरी त्यहीँ पकाएर खुवाउन बाध्य भएको विद्यालयले जनाएको छ।
बाल विकासदेखि कक्षा 8सम्म हामीले 11वटा क्लास बनाएका छौँ। कक्षा बाल विकास, कक्षा एलकेजी, युकेजी र वानसम्म हामीले चारवटा क्लासमा डिभाइड गरेर विद्यार्थीलाई पढाएका छौँ। किनभने एकैचोटि वान क्लासमा पढाउँदा विद्यार्थीले बुझेन। किन बुझेन भने उसले एकैचोटि बाल विकासमा पढ्ने र एकैचोटि गएर त्यो 5-6वटा किताब पढ्न नसक्ने भए हुनाले हामीले एलकेजी, युकेजी र वान बनाएर त्यो क्रमिक रूपमा माथि लग्ने हामीले सोच बनाएका छौँ। कक्षा 5सम्म हाम्रो अहिले पूर्ण रूपमा इङ्ग्लिस मिडियम।
शिशु कक्षादेखि 8 कक्षासम्म पढाइ हुने उक्त विद्यालयमा 250 विद्यार्थी छन्। गाउँपालिकाले विद्यार्थीहरूका लागि खाजा कार्यक्रम दिएको छ, तर दिवा खाजाका लागि कोठा अभाव हुँदा शौचालयलाई बन्द गरी त्यहीँ अगाडि पकाएर खुवाउन बाध्य भएको विद्यालयले बताएको छ।
हाम्रो गाउँपालिकामा लगभग 2-3वटा स्कुलमा यस्तो अहिले हामीले सुरुवात गरेको हो। यो सुरुवाती अवस्था हो। हामीले यो एउटा शान्तिनगरको 3 नम्बरमा छ, एउटा हामीले गराएका छौँ, एउटा बैसामा छ।
यस्तो हामीले क्लास एक क्लासलाई जे भने चारवटा क्लास बनाएर बनाउँदा विद्यार्थी एकमा जाने बेला लगभग लगभग सबै किताब पढ्न सक्ने हुँदो रहेछ।
यस वर्षको शैक्षिक सत्रदेखि विद्यालयमा कक्षा 5 सम्म अङ्ग्रेजी माध्यमबाट पढाइ सुरु गरेपछि गत वर्षको तुलनामा यस वर्ष विद्यार्थी सङ्ख्या बढेको र कक्षा कोठाको अभाव हुँदा बालबालिकाको दिवा खाजा बनाउने ठाउँ नभएपछि शौचालयकै अगाडि खाजा पकाउन बाध्य भएको विद्यालयको भनाइ छ।
खाजा कार्यक्रम अहिले शान्तिनगर गाउँपालिकाको सम्पूर्ण विद्यालयमा छ र हाम्रो विद्यालयमा त पहिल्यैदेखि पनि थियो र अहिले अन्य विद्यालयमा पनि भएको छ र हामीले पूर्ण रूपमा पकाएरै खुवाउने व्यवस्था गरेका छौँ। ठाउँ एकदमै अभाव छ, कक्षा कोठै पुगेको छैन, अब ठाउँको त पुग्ने कुरा भएन। एउटा शौचालयको नजिकै एउटा त्यो शौचालयलाई बन्द गरेर अन्यत्र सारेर विद्यार्थीलाई त्यस्तो अप्ठ्यारो ठाउँमा भए पनि हामीले पकाएर खुवाउने व्यवस्था गरेकै छौँ।
पटक पटक गाउँपालिकामा विद्यालयको समस्याको बारेमा जानकारी गराएको भए तापनि कुनै सुनवाई नभएको विद्यालयका प्रधानाध्यापकको भनाइ छ।
लगभग 180 70-80 जनाबाट अहिले भएर लगभग लगभग 250 भन्दा माथि विद्यार्थी छ अहिले र हाम्रो कक्षा कोठा पुगेको छैन। एउटा क्लासलाई डिभाइड गरेर दुईवटा क्लास बनाएर हामीले क्लास रुम बनाएका छौँ अहिले। र शिक्षकहरू पनि हाम्रो निमाविसम्म चलेको छ, एकजना पनि निमाविको दरबन्दी छैन, चारजना प्राविको दरबन्दीबाट हामीले विद्यालय चलाएका छौँ। कक्षा कोठामा बस्ने कार्पेट नभएर सिट संस्थासँग थोरै कार्पेट मागेर अहिले जे होस् दुई दुईवटा बनाएर दुईवटा कोठामा कार्पेटको व्यवस्था गरेका छौँ र कक्षा कोठामा अन्य कक्षा कोठामा बेन्च डेस्कै नै छ र कक्षा 3 सम्म अनिवार्य रूपमा कार्पेटको व्यवस्था गर्ने, भुइँ बसाइ गर्ने भनेर सरकारले तोकेको छ, तर त्यसको केही व्यवस्थापन भएको छैन।
गत वर्ष 2वटा कोठा गाउँपालिकाले दिएको भए तापनि अझै 4वटा कोठाको अभाव परेको र विद्यालयमा भवन अभाव मात्र नभई अन्य पनि धेरै समस्याहरू रहेको विद्यालयका शिक्षक रेशम खड्काले बताए।
सुरुमा आउने बेला विद्यालय भवनहरू पनि थिएन। अहिले चाहिँ अलिकति सुधारोन्मुख अवस्थामा छ। स्कुलमा विषयगत टिचरहरू छैन, अब साइन्सको टिचर छैन, म्याथको टिचर छैन, अनि अब म इङ्ग्लिसको चाहिँ अब मैले चाहिँ हेरिरहेको छु अहिलेसम्म। अनि स्कुल भवनहरू कक्षा कोठाको आपूर्ति पुरै भएको छैन। एउटै क्लासमा दुईवटा बिचबाट बाह्र लगाएर दुईवटा क्लासका विद्यार्थीहरू पनि पढाएको स्थिति छ। अनि त्यसै गरी अब शैक्षिक सामग्रीहरू पनि उपलब्ध छैन हामीलाई। अब जस्तै इङ्ग्लिसहरूमा टेप रेकर्डर हुन्छ, त्यो पनि उपलब्ध छैन। अनि त्यसै गरी साइन्स सम्बन्धी प्रयोगशाला सम्बन्धी प्र्याक्टिकल्ली हुने जुन सामग्रीहरू पनि हामीसँग उपलब्ध छैन। यो विद्यालयभित्र हाम्रो एउटा प्ले ग्राउन्ड केटाकेटीहरूलाई खेल खेल्नको लागि प्ले ग्राउन्डको पनि अलि अभावै छ। स्वस्थ खानेपानी छैन, खानेपानी टङ्कीहरू पनि त्यति राम्रो मर्मत भएको छैन।
शान्तिनगर गाउँपालिकाले भने अम्बिकेश्वरीमा मात्र नभई गाउँपालिकाभित्रका अन्य विद्यालयहरूमा पनि शिक्षक तथा भवन अभाव लगायतका समस्या भएको जनाएको छ।
खाजा कार्यक्रम हाम्रो सम्पूर्ण गाउँपालिकामा लागू भएको छ। त्यसमा चाहिँ के भएको होला भने अब त्यसलाई अब त्यो व्यवस्थापन गर्न अलिक कति कति समस्या भयो तिनीहरूलाई होइन। अब त्यो विद्यालयमा पनि भवन चाहिँ गत वर्ष पनि दुई कोठे भवन परेको हो। अब त्यो एउटा विद्यालयलाई दुई कोठेभन्दा बढी दिन सक्ने हैसियत चाहिँ गत वर्ष पनि थिएन। दुई अब त्यसलाई पार्टिसन गरेर मिलाउने व्यवस्थापन गर्ने पक्ष चाहिँ विद्यालयले गर्नुपर्ने हो, त्यो गर्न सकेका छैन होला। अब त्यसलाई त्यस्तो छ भने हामी एकपटक फेरि विद्यालयलाई त्यो निर्देश गरौँला, यसरी पार्टिसन गरेर भए पनि खाना पकाउनु चाहिँ टोयलेटमा गराउनु हुँदैन भन्ने किसिमले जान सकिन्छ। र जो पार्टिसन गरेर चलाउने भन्ने कुरा छ नि, यो पनि अनावश्यक हो जस्तो मलाई लाग्दैन। अहिलेको हाम्रा विद्यार्थी सङ्ख्याहरू साँच्चै हेर्ने हो भने प्रावि तहहरूमा संस्थागतको तुलनामा सामुदायिकमा कम छन् र एउटै टिचरले दुईटा कक्षालाई सँगसँगै लानुपर्ने अवस्था पनि छ। कतिपय टिचरहरू कम भएको स्कुलहरू पनि नभएका होइनन्, त्यस्ता स्कुलहरू पनि छन्।
भवनको अभाव भयो भन्दैमा शौचालयको अगाडि दिवा खाजा पकाउनु पर्ने बाध्यता नभएको भन्दै त्यसको अन्यन्त्र व्यवस्थापन गर्न आग्रह गरेको गाउँपालिकाका शिक्षा, युवा तथा खेलकुद शाखाका प्रमुख घनश्याम ओलीले बताए।
त्यस्तै हाम्रा यो गाउँपालिकामा 5वटा दरबन्दीहरू परियोजनाको गएका छन्। परियोजना चाहिँ दरबन्दी होइन, यो परियोजनाको निश्चित समयको लागि आएको हो र त्यो अहिले चाहिँ त्यो कोल्याप्स भइसक्यो। अब जस्तो अब अहिले चाहिँ पोस्टिङको क्रम छ, यो पोस्टिङको क्रममा केही गर्न सक्ने किसिमको निर्णय गर्न सक्ने किसिमको हैसियत कहीँ कतैबाट भयो भने यसको समस्याको समाधानको निमित्त पहल होला, नत्र अहिले नै केही हुनसक्छ जस्तो मलाई लाग्दैन। त्यहाँ भवनको हिसाबले हेर्ने हो भने हाम्रा संस्थागत विद्यालयबाट भन्दा सामुदायिक विद्यालय नै बढी सक्षम छन् जस्तो लाग्छ मलाई। कुनै कुनै जस्तो स्थान विशेषको हिसाबले हेर्ने हो भने पहाडतिरका विद्यालयहरू जहाँ बाटोघाटोको अभाव थियो त्यहाँ चाहिँ अब हाम्रा निर्माणजन्य सामग्रीहरू पुर्याउँदाखेरि बढी खर्चिलो हुने त्यस्तो अवस्थामा त्यहाँ चाहिँ कम होला, त्यो आफ्नो ठाउँमा भयो। त्यस्ता उसमा चाहिँ फिल्डको पनि कमी होला, फिल्ड बनाउने पनि अब इक्विपमेन्ट्सहरू चल्ने किसिमको भयो भने सहजै बन्छ, सानो लगानीमा बन्छ, नत्र भने अन्यथा त्यस्ता कमै भएको जस्तो त हामीलाई लाग्दैन।
सरकारले बालबालिकालाई विद्यालयमा आकर्षित गर्नका लागि दिवा खाजाको व्यवस्था ल्याएको हो। यो कार्यक्रमको प्रभावस्वरूप ग्रामीण क्षेत्रका विद्यालयहरूमा विद्यार्थीहरूको सङ्ख्यामा वृद्धि पनि हुन थालेको छ। तर यसरी शौचालय नजिक पकाइएको खाजा कतिको स्वस्थ होला, विद्यार्थीहरूको स्वास्थ्यमा कस्तो असर पर्छ, त्यसमा विद्यालय सचेत हुनु जरुरी छ। जीवनशैली र स्वस्थ आहार तथा खानपानको शिक्षा दिने विद्यालयमै शौचालयको अगाडि दिवा खाजा बनाएर बालबालिकालाई खुवाइन्छ भने त्यो जति लाजमर्दो विषय के हुन सक्छ? विद्यालयले समयमै त्यसको उचित व्यवस्थापन गरी बालबालिकाको स्वास्थ्यमा सजग बन्न जरुरी छ।
दर्शकवृन्द, बालबालिकाको स्वास्थ्यमा कुनै ख्याल नै नगरी गरिएको यस्तो हरकतले जीवनशैली र स्वस्थ आहार तथा खानपानको शिक्षा दिने विद्यालयमै शौचालयको अगाडि दिवा खाजा बनाएर बालबालिकालाई खुवाइन्छ भने त्यो जति लाजमर्दो विषय के हुन सक्छ? विद्यालयले समयमै त्यसको उचित व्यवस्थापन गरी बालबालिकाको स्वास्थ्यमा सजग बन्न जरुरी छ र स्थानीय निकायहरूले समेत प्रभावकारी अनुगमन गरी बालबालिकालाई विद्यालयमा दिएको दिवा खाजाको गुणस्तरमा ध्यान दिन विद्यालयहरूलाई निर्देशन दिन जरुरी छ। देश र दुनियाँ बिउझाउने विश्व न्युज आजलाई यति नै। सत्य, तथ्य र निष्पक्ष समाचारका लागि हेर्दै रहनुहोला माउन्टेन टेलिभिजन। नमस्कार।